गवारो किराले धानमा निकै ठुलो क्षति पुर्याउँछ। सबैभन्दा ठुलो क्षति पुर्याउने भनेको यो चारवटा अवस्थामध्ये लार्भा अवस्थाले निकै ठुलो असर पुर्याउने गर्दछ।
पात अलिअलि पहेँलो हुँदै जाने र त्यो पात मर्न थाल्छ। पात मरिसकेपछि त्योबाट डाँठमा सर्दो रहेछ र डाँठबाट पुरै खाँदै खाँदै गइसकेपछि तल जरासम्म नै पुर्याएर पुरै जरा नै नष्ट पारिदिन्छ। यो बिरुवामा पुरै एउटा माकुरो जस्तो बसेको हुन्छ र यस्तो किरा शुद्ध फैलेको छ अहिले।
हजुर, सेतो जालोमा चाहिँ अन्डा पार्दो रहेछ है?
अन्डा पुरै अन्डा पार्दो रहेछ। त्यहीबाट हो कि के हो यो बुझ्न सकिएन, पुरै मर्न थालेको छ धान।
नमस्कार, हार्दिक स्वागत छ। नेपालको मुख्य पेसाको रूपमा गरिने धान बाली अहिले हामी धमाधम रोपिरहेका छौँ र धेरै कृषकहरूले रोपेर 20-22 दिनको धान भइसकेको छ। धानको नर्सरी गरेदेखि नै विभिन्न प्रकारका रोग किराहरूको आक्रमण हुने गर्दछ, जसले धान बालीमा निकै ठुलो क्षति पुर्याउँदछ। धेरै रोग र धेरै किराहरूमध्ये पनि विशेष गरी गवारो किराले नर्सरीदेखि नै धानमा क्षति पुर्याउन थाल्छ। हुर्कने बढ्ने क्रममा र पसाउने बेलामा समेत गवारो किराले धानमा निकै ठुलो क्षति पुर्याउँछ। कतै तपाईँले लगाएको धान बालीमा पनि जब 20-22 दिनको भएको छ त्यस्तो अवस्थामा ठाडै सुकेको तपाईँले पाउनु त भएको छैन। तपाईँले रोपेको धानलाई तपाईँले कतिको अनुगमन गरिरहनु भएको छ अथवा रोपेर तपाईँ अब फल्छ भनेर ढुक्कले बस्नु भएको छ भने तपाईँले कतै गलत त गर्नु भएको छैन। तपाईँको धान बालीमा गवारो किराको आक्रमणले क्षति पुर्याइरहेको हुन सक्छ। तपाईँले प्रत्येक दिन लगाएको बालीको अनुगमन गर्न आवश्यक छ। आज हामी विशेष गरी गवारो किराको आक्रमण, यसको लक्षण, यसको असर र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयवस्तुमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। गवारो किरा भन्ने बित्तिकै धान बालीको डाँठभित्र पसेर चुस्ने र धानलाई मार्ने काम गर्दछ। यसका जम्मा चारवटा अवस्थाहरू हुन्छन्: अन्डा, लार्भा, प्युपा, वयस्क गवारो किरा हामीले पाउने गर्दछौँ। सबैभन्दा ठुलो क्षति पुर्याउने भनेको यो चारवटा अवस्थामध्ये लार्भा अवस्थाले निकै ठुलो असर पुर्याउने गर्दछ। नर्सरी राखेदेखि नै धानको जुन नर्सरी हुन्छ बिरुवाबाटै चाहिँ वयस्क गवारोले अन्डा पार्ने र त्यहीँ छोडिदिने गर्दछ। भित्र डाँठमा पस्ने र डाँठलाई चुसेर मारिदिने गर्दछ। विशेष गरी वयस्क गवारो किरा रातको समयमा सक्रिय हुने गर्दछ। तल फेदैदेखि डाँठ खाएर ठाडै सुकाउने यदि तपाईँले धान बालीमा समस्या पाउनु भएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, धानको भित्र च्यातेर तपाईँले हेर्दा लार्भा कुदिरहेको, खाइरहेको भेट्न सक्नुहुन्छ। यो चाहिँ नर्सरी ब्याडदेखि 20-22 दिनको अवस्थामा पनि ठुलो क्षति पुर्याउँदछ। सँगसँगै जब धान पोटाउने बेला हुन्छ, पोटाउने बेलामा समेत गवारो किराले धानलाई ठाडै सुकाउने र उत्पादनमा निकै ह्रास ल्याउने गर्दछ। यसलाई हामीले समयमा नियन्त्रण गर्न सकेनौँ भने हामीले गरेको मेहनत त्यसै बालुवामा पानी हुनेछ। हजुरलाई हार्दिक स्वागत छ।
स्वागत, नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो मोहन चन्द्र थपलिया हो।
हजुर।
गारामुनि 8, बिर्ता 8 भनौँ न।
हजुर। बिर्तामोड 8। हजुरको धान खेतमा अहिले गवारोको चाहिँ सङ्क्रमण अथवा गवारो किराको आक्रमण भएको चाहिँ सङ्ख्यामा म पनि तपाईँको चाहिँ खेतसम्म आइपुगेको छु। कति खेती गर्नुभएको छ?
मैले 1 बिघा गरेको छु।
1 बिघा गर्नुभएको छ। गवारोको आक्रमण सुरु भएकै हो है?
सुरु भएकै हो यो।
सुरु भएको कस्तो प्रकारको लक्षण देखिरहेको छ?
लक्षण पहिले पात अलिअलि पहेँलो हुँदै जाने र त्यो पात मर्न थाल्छ। पात मरिसकेपछि त्योबाट डाँठमा सर्दो रहेछ र डाँठबाट पुरै खाँदै खाँदै गइसकेपछि तल जरासम्म नै पुर्याएर पुरै जरा नै नष्ट पारिदिन्छ।
हजुरकोमा यहाँ कहाँ छ त्यस्तो, एकचोटि मलाई देखाइदिनु न।
हुन्छ, यो ऊ त्यहाँ ठाउँमा भेटेको छु यहाँ पर।
हजुर।
अनि यस्तो तरिकाले यो बेरुवा जस्तो छ।
हजुर।
यो बेरुवामा पुरै एउटा माकुरो जस्तो बसेको हुन्छ र यस्तो किरा शुद्ध फैलेको छ अहिले।
हजुर हजुर, सेतो जालोमा चाहिँ अन्डा पार्दो रहेछ है।
अन्डा पुरै अन्डा पार्दो रहेछ। त्यहीबाट हो कि के हो यो बुझ्न सकिएन, पुरै मर्न थालेको छ धानै।
हजुर
यी यस्तो तरिकाले पुरै पातै पराल जस्तो बनाएर यस्तो तरिकाले खसिसकेको छ भनौँ, डढिसकेको छ।
हजुर, पुरै डढिसकेको छ है, सुकिसकेको छ। यो त अहिले 20-22 दिनको धान भएको छ होइन, पछि यसले पछि चाहिँ फल्ने बेलामा पनि निकै ठुलो असर पुर्याउँछ होला।
हजुर, यो असर त त्यसै पुगिहाल्छ। यसले तल ज्वारा नै काटिसकेपछि त्यसको गाँजै मारिदिँदो रहेछ।
हजुर,
गाँज मरिसकेपछि त फल त लाग्ने कुरै भएन त्यो त।
अनि के छ यसलाई उपचार हजुरले गर्नु भएको छ कि छैन?
अहिलेसम्म गरेको छैन मैले।
के छ, आवश्यक छ कि छैन हजुरले यो
आवश्यक त यो पुरा अब यो उपचार नगरी त यो पुरै नष्टै गरिदिन्छ र यसलाई त आवश्यक नै छैन,
औषधि उपचार गर्न चाहिँ आवश्यक छ होइन?
आवश्यक छैन।
यसका चाहिँ औषधिहरू अथवा यसलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने विभिन्न विधिहरू छन्, त्यसको विषयमा हजुरलाई कतिको जानकारी छ?
हामीलाई त्यो त जानकारी छैन। पोहोर चाहिँ हामी नगरपालिका गएको थियौँ, नगरपालिकाबाट एउटा झोल औषधि र एउटा प्याकेट दिएको थियो, त्यो छिटेर हान्नुपर्ने थियो।
हजुर
त्यसले खासमा त्यति राम्रो रूप लिएन पोहोर पनि।
हजुर हजुर,
अब यसपालि चाहिँ अब कता जानुपर्ने त्यो थाहा छैन भनौँ न।
हामीले गवारो किरालाई सकेसम्म वातावरण मैत्री तरिकाले पनि नियन्त्रण गर्न सक्छौँ। विभिन्न प्रकारका लुरहरू अथवा फेरोमिनहरू पनि प्रयोग गर्न सक्छौँ। विभिन्न प्रकारको मोहिनी पासोहरू पनि पाउने गर्छौँ। मोहिनी पासो प्रति कट्ठा 3-4 वटा राखिदिनाले पनि यो गवारो किरालाई हामीले सहज तरिकाले नियन्त्रण गर्न सक्छौँ। सँगसँगै रातको समयमा बढी सक्रिय हुने भएको हुनाले यदि तपाईँ हामीसँग बिजुली अथवा लाइनको चाहिँ सुविधा भएको खण्डमा रातको समयमा विभिन्न ठाउँमा बलहरू बाल्ने र बलको मुनिपट्टि चाहिँ सरफ पानी राखेर पनि गवारो किरालाई नियन्त्रण गर्न सकिन्छ। हामीले यसको अलावा निमजन्य विषादीहरू पनि पाउने गर्छौँ बजारमा र निमजन्य विषादी, निमजन्य तेलहरूको प्रयोग गरेर पनि समयमा गवारो किरालाई नियन्त्रण गर्न सकिन्छ। वातावरण मैत्री र प्राकृतिकको रूपमा यसरी नियन्त्रण गर्न सकेको खण्डमा साह्रै उत्तम हुने गर्छ। तर कहिलेकाहीँ निकै ठुलो आक्रमण भएको अवस्थामा क्षति हुन नदिनका लागि रासायनिक विषादी र रासायनिक केमिकलहरूको प्रयोग समेत गर्नुपर्ने हुन्छ। अबको समयमा रासायनिक विषादीको प्रयोग कसरी गर्ने र कस्तो समयमा गर्न सकिन्छ त्यो विषयमा चर्चा गर्नेछौँ। तपाईहरूले अहिले रोपेर 20-22 दिनको धान भइसकेको अवस्थामा बजारमा पाइने विभिन्न नाम गरेका विषादीहरू पाउन सकिन्छ, जस्तै इमामेक्टिन, इमिडाक्लोप्रिड, क्लोरोफाइरिफस प्लस साइपरमेथिन लगायतको विषादीहरू पनि स्प्रे गर्न सक्छौँ। इमिडाक्लोप्रिड 5 ग्राम प्रति 15 लिटर पानीमा लगाएर पानी छिपछिपे राख्ने, एकदमै कम पानी राख्ने र राम्रोसँग माटोमा लाग्ने गरी छर्कने हो भने गवारो किरालाई नियन्त्रण गर्न सकिन्छ। विशेष गरी डाँठभित्र पसेर चुस्ने र डाँठ नै खाने भएको हुनाले सिस्टमेटिक पोइजनहरू सम्भव भएसम्म प्रयोग गर्ने गर्नुपर्दछ। हामीले योभन्दा पनि अझै प्रभावकारी ढङ्गबाट गवारो किरालाई नियन्त्रण गर्नका लागि बजारमा पाइने विशेष गरी कार्टाप क्लोराइड भन्ने 4% ग्रानुल्स फर्ममा आउने जुन विषादी हुन्छ कार्टाप क्लोराइड, बजारमा विभिन्न नामले पाउन सकिन्छ, तर तपाईँ हामीले विशेष कम्पोजिसन ख्याल गर्नुपर्ने हुन्छ। कार्टाप क्लोराइड 4% विषादी छिपछिपे पानी राखेर प्रति कट्ठा 500 ग्रामको दरले पानी ठिक्क राखेर बग्न नदिने गरी कार्टाप क्लोराइड 4%लाई चाहिँ प्रति कट्ठा 500 ग्रामको दरले लगाउने र 4-5 दिनसम्म पानी बग्न नदिने हो भने समयमै नियन्त्रण गर्न सकिन्छ। माटोमा भएका विभिन्न प्रकारका जुकाहरू, परजीवीहरू र गवारो किरालाई नियन्त्रण गर्ने अचुक औषधिको रूपमा कार्टाप क्लोराइडले पनि दिन सकिन्छ। विषादी प्रयोग गर्नु मानव स्वास्थ्यका लागि राम्रो त होइन नै, यद्यपि धान बालीमा गमारोले गर्ने आक्रमणबाट हुने क्षतिलाई समयमा जोगाउनका लागि तपाईँ हामीले सही मात्रा र सही तरिकाले विषादीको समेत प्रयोग गरेर गमारो किरालाई नियन्त्रण गर्न अति आवश्यक हुन्छ। विषादी प्रयोग गर्दा तपाईँ हामीले विशेष सावधानी अपनाएर मात्रै विषादीको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? यदि मन परेमा तपाई जस्तै कृषकका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।